नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। अहिले खास तौरमा भारत प्रवासबाट मजदुरहरूको पलायन भइरहेको छ। अहिले पनि मजदुरहरू स्वदेश फर्कने कार्यक्रम गरिरहेका छन् र उहाँ क्वारेन्टाइनमा बस्ने व्यवस्था सरकारले बनाइरहेको छ। र अब हामीले तपाईँलाई खास तौरमा यहाँ अहिले हामीले जो छ यतिखेर बोलाएका छौँ प्रवासी नेपाली सङ्घबाट केन्द्रीय सदस्य सूर्य बस्यालजी, उहाँ पनि स्वदेश फर्कनुभयो र यहाँ जो छ क्वारेन्टाइनमा अहिले उहाँ जो छ समय बिताइरहनु भएको छ। हाम्रो एनबिआई न्युजमा आएर उहाँको विषय, उहाँको हालातको विषयलाई उहाँले बताउनुहुन्छ। र सूर्यजी, हाम्रो एनबिआई न्युजमा तपाईँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
सूर्यजी, यतिखेर अहिले तपाईँ खास तौरमा भारत प्रवासमा नोकरी पेसामा हुनुहुन्थ्यो र अब तपाईँ स्वदेश फर्कनुभयो र अहिले विशेष गरेर क्वारेन्टाइन बस्नु भएको छ। त्यहाँको अवस्था अहिले खास तौरमा यतिखेरको अवस्था नेपालमा के कस्तो भएको छ अहिले कोरोनाको विषयलाई लिएर र त्यहाँको व्यवस्थापनको विषयलाई लिएर बताइदिनुहोस्।
नमस्कार एनबिआई न्युजमा रहनुहुने सबैलाई। सर्वप्रथम त भारत प्रवासमा लामो समयसम्म बसिरहेको प्रवासी नेपालीहरू लगायत विश्वभर रहेका प्रवासी नेपालीहरू लकडाउनको 2 महिना 2.5 महिनासम्म पनि उनीहरू स्वदेश फर्कन पाएनन् र सरकारको कुनै पनि प्रोत्साहन अथवा त्यो बोर्डरबाट यतातिर आउन नपाएको कारणले मान्छेहरूले धेरै, प्रवासीहरूले धेरै धेरै दुःख पाए। दुःखको बावजुद पनि केही मानिसहरू बोर्डरसम्म हिँडेर आए, बोर्डरमै क्वारेन्टाइन भए। अनि यसले गर्दाखेरिमा त्यो असुरक्षित रूपले यो कोरोनाको महामारीमा खासै गरेर जो सामाजिक दूरी कायम गर्नुपर्ने थियो त्यो सामाजिक दूरी स्थापना हुन नसक्दाको अवस्थामा कोरोना महामारीले प्रवासी नेपालीहरूलाई अत्यधिक रूपमा पीडित गरेको अवस्था रह्यो। र त्यसपछि जसै भारतले रेल पछि प्रवासी नेपाली र त्यो पछि सरकारले बाध्य भित्र्याउन बाध्य सिर्जना हुन सक्ने अवस्था थियो र त्यो विद्रोहलाई थेप्न सक्ने किसिमको अवस्था सरकारसँग पनि थिएन। हामी प्रवासी आन्दोलनका नेताहरूले पनि धेरैचोटि सरकारलाई अनुरोध आग्रह गर्यौँ, पहिले प्रवासी नेपालीहरूलाई सुरक्षित रूपमा चाहिँ देश भित्र्याउँ भनेर, तर त्यो किसिमको अवस्था भएन। के होस्, ढिलो भए पनि देर आए दुरुस्त आए भन्छ हिँड्यो। त्यस्तै दुरुस्तको रूपमा प्रवासी नेपालीहरू नेपाल भित्रन पाएका छन् र अहिले यहाँ आउनेहरूको सङ्ख्या, नेपालभित्र प्रवेश गर्नेहरूको सङ्ख्या लगभग 3 लाखभन्दा माथिको भइसकेको छ। र यति बेला सरकारी आँकडालाई हेर्ने हो भने पनि यसभन्दा पहिले चाहिँ 1 लाख सरकारले भनेको थियो। अहिले क्वारेन्टाइन अवधि पुरा गरिसकेपछि फर्कनेहरूको सङ्ख्या अत्यधिक छ। त्यसो भएकोले अहिले पछिल्लो दिन हिजो अस्तिको रिपोर्ट अनुसार सरकारले 1,10,000 हाराहारीमा क्वारेन्टाइनमा छन् भनेको छ। र त्यो जति पनि अहिले क्वारेन्टाइनमा रहेका सबै प्रवासी नेपालीहरू भारत प्रवासबाट आएको अवस्था छ। अहिले भर्खर मात्रै विदेशबाट केही उडानहरू आएका छन् र दुबई, बहराइन लगायतका, मलेसिया लगायतका केही ठाउँबाट, बङ्गलादेश लगायतका केही ठाउँबाट प्रवासी नेपालीहरू आएका छन् भने अत्यधिक प्रवासी नेपालीहरू भारत प्रवासबाट आएको अवस्था छ। र यहाँ सरकारले, स्थानीय सरकारले खासै गरेर केन्द्रको संयोजनमा स्थानीय सरकार र स्थानीय प्रशासन, प्रदेश सरकारले स्टे क्वारेन्टाइनको व्यवस्थापन गरेको छ। बोर्डरमा जसै प्रवासी नेपालीहरू आएका छन् त्यहाँ सेना परिचालन गरिएको छ, सशस्त्र परिचालन गरिएको छ। त्यहाँबाट स्टे क्वारेन्टाइनसम्म पुर्याउने र स्टे क्वारेन्टाइनबाट विभिन्न जिल्लाहरूमा पुर्याउने र वडा इन्चार्ज, वडाको अध्यक्ष अथवा गाउँपालिकाको अध्यक्षको माध्यमबाट स्थानीय क्वारेन्टाइनमा वडाले निर्धारण गरेका क्वारेन्टाइनहरूमा पुर्याउने किसिमको व्यवस्था अहिले सरकारले गरेको छ। त्यो व्यवस्था आफैमा अपूर्ण छ। केही प्रवासी नेपालीहरू थुप्रै महँगो किराया तिरेर क्वारेन्टाइन स्थलसम्म पुग्न परेको अवस्था छ। स्टे क्वारेन्टाइन राज्यहरूले राखेको छ, तर त्यहाँ उभिएका बसहरू निर्धारित शुल्कभन्दा बढी, मानिलिनुहोस् म सुनौलीबाट यदि पाल्पा आउने कुनै साथी छ भने उसले 1200 1500 सम्म तिरेर पाल्पा आउनु परेको छ। नर्मल किराय 200 रुपियाँ हाराहारीमा हुन्छ, तर मानिसहरूले प्रवासी नेपालीहरूले दिनु परेको छ। सरकारले फ्रीका बसहरूको सुविधा गरेको भनिए पनि क्वारेन्टाइन स्थलसम्म आउनको निम्ति त्यस्तो किसिमको अवस्था छैन। अत्यधिक नेपालीहरूसँग, प्रवासी नेपालीहरूसँग त्यहाँ अत्यधिक पैसा वसुलिएको छ र त्यहाँ 1500सम्मदेखि 2000 र 1000 रुपियाँ सानो दूरीमा पनि अवस्था छ भने लामो दूरीमा त अत्यधिक पैसा तिरेर आउनुपर्ने अवस्था छ। क्वारेन्टाइनको अवस्था म पनि अहिले यति बेला मेरो बङ्गनासकाली गाउँपालिका पर्छ मेरो पाल्पा जिल्लामा र यो बङ्गनासकाली गाउँपालिकाको वडा नम्बर 6 को क्वारेन्टाइनमा मुगा माझी भन्ने छ। मेरो घरदेखि धेरै टाढा पर्दैन यो, यहाँनिर हामी बसेका छौँ। स्थानीय बासिन्दा समेत हामी रहेको कारणले एउटा आत्मीयता छ। आत्मीयताको कारणले हामीलाई क्वारेन्टाइन हलमा खासै त्यति समस्या छैन। किन समस्या छैन भने हाम्रो अन्तरात्माले नै मेरो गाउँ हो, मेरो ठाउँ हो भन्ने किसिमको भावना भएको कारणले पनि हामीले यसलाई सहज रूपमा लिएको अवस्था छ र हामीले यस क्वारेन्टाइनलाई सहज रूपमा आफूलाई मेन्टेन गरेको कारण पनि हामीले चाहिँ धेरै असुविधाहरू भोग्नु परेको छैन।
बिल्कुल।
तर पनि यहाँ साँच्चीकै कुरो गर्ने हो भने यो ठाउँलाई छोडेर अन्यत्रको कुरा गर्ने हो भने क्वारेन्टाइन आज पनि अत्यधिक मान्छेको चाप रहने, सुरक्षा दूरीको कायम नगरिने र अहिले आज आएको मान्छे र पर्सि आएको मान्छे पनि एकै ठाउँमा बस्नुपर्ने र बाथरुम, पानीका नलहरू लगायत सबै कुराहरू भएको कारण एकै ठाउँमा गर्नुपर्ने बाध्यताले गर्दाखेरिमा एकजनालाई कोरोना पोजिटिभ हुँदा अरू सबैलाई पनि पोजिटिभ हुन सक्ने किसिमको अवस्था छ र अहिले पनि धेरै ठाउँमा अव्यवस्थित किसिमका क्वारेन्टाइन भएका कुराहरू मैले भारत प्रवासबाट आएका थुप्रै साथीहरूलाई यहाँबाट फोन गरेको छु। फोनमा कुराकानी हुँदाखेरि पनि साथीहरूले धेरै ठाउँमा खानाको सुविधा पनि उपयुक्त नभएको अनि उसले पाउनुपर्ने अधिकारहरू पनि त्यति जायजबाट नभएको र सामाजिक दूरीका कुराहरू पनि असुविधाजनक भएको कारणले एउटा पोजिटिभ हुँदा फेरि बस्नुपर्ने अवस्था छ र एउटालाई पोजिटिभ देखियो भने फेरि पुरै सबैलाई रिभ्यू गरेर, फेरि रिभ्यू गरेर चेकअप गरेर फेरि उनीहरू चाहिँ क्वारेन्टाइनमै बस्नुपर्ने अवस्था रहेको कारण छ। अत्यधिक ठाउँमा 10 दिन, 12 दिन, 15 दिन बस्दासम्म पनि चेक जाँचहरू नभइरहेको अवस्था छ।
सूर्यजी, मैले अर्को सवाल सोधेँ तपाईँलाई।
चेक जाँचकै अभावमा
हजुर, मैले अर्को सवाल सोधेँ, अहिले तपाईँ खास तौरमा भारत प्रवासमा रहेका जनताहरूलाई जो स्वदेश फर्कन चाहन्छन् तिनलाई तपाईँले के सन्देश दिनुहुन्छ?
मैले खासै गरेर भारत प्रवासमा अब एउटा यो विचित्र किसिमको अवस्था छ, यो एउटा सङ्कटकाल हो, समस्या सबैतर्फ छ। समस्यासँग हामी भारतमा रहेको प्रवासी नेपाली पर्छ र स्वदेशभित्र रहेका नेपालीहरू पनि पर्छ। यो महामारीको बेलामा जस कसैले पनि हामी प्रत्येक नागरिकले आफ्नो नागरिक अधिकारको प्रत्याभूतिको साथै आफ्नो दायित्वलाई पुरा गर्नुपर्छ। सामाजिक दूरी बनाउने कुराहरू अनि कोरोना विरुद्ध हात साफ गर्ने, सेनिटाइजरहरूको प्रयोग गर्ने, अन्य सबै कुराहरू त गर्नै पर्छ। त्यसको बावजुद पनि आज अब भारतमा अनलक भइसकेपछि सबै साथीहरू जागिर गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। केही साथीहरूको जागिर छुटेको छ। जागिर छुटेका साथीहरू त्यहाँ बसिरहन पनि त अप्ठ्यारो छ, खानाको समस्या छ। ती साथीहरू त स्वभावतः स्वदेश फर्कनुपर्छ र त्यो साथीहरूलाई फर्कने किसिमको व्यवस्था सरकार र एम्बेसीहरूले अलि सहज रूपमा गरिदियो भने अलिकति सजिलो हुन्छ। अरू साथीहरू जसले जागिर भएको छ, त्यहाँ सुविधा छ, यहाँ सरकारसँग अहिले पनि अत्यधिक असुविधा रहेको कारणले क्वारेन्टाइनहरूमा अहिले पनि धेरै असुविधाहरू छन्। त्यसो भएकोले अहिले साथीहरू सकेसम्म स्वदेश फर्कनुभन्दा सम्भव भएको साथीहरू त्यहाँ बस्ने र असम्भव भएको र अत्यधिक खर्च तिर्न नसक्ने अवस्थामा रहेको भोकै पर्ने अवस्था रहेका साथीहरू कमसेकम पनि स्वदेश फर्कँदाखेरि उचित हुन्छ भन्ने लाग्छ।
यतिखेर सूर्यजी, नेपालमा अब तपाईँहरू नेपालतिर फर्कै हुनुहुन्छ, फर्किसक्नुभयो र समग्र विश्वबाट नेपाली फर्कँदैछन् भनी सरकारले रोजगारको व्यवस्था के होला?
हेमन्तजी,
भोलि बिहान कोरोनासित लड्दै खास तौरमा अब जो छ एउटा रोजगार पनि उपलब्ध भइदिए राम्रो हुन्थ्यो भन्ने मजदुरहरूको खास तौरमा माग छ। अहिले सरकारले के व्यवस्थापन गर्न सक्ला र नेपालमा रोजगारको सिर्जना कसरी हुन सक्छ?
हेमन्तजीको विषय भन्दा जति सजिलो छ त्यति गर्न सजिलो छैन। र जति सरकारी घोषणाहरू अहिलेकै बजेटमा पनि सरकारले खासै गरेर कृषि मन्त्री घनश्याम भूषालजी भइसकेपछि उहाँले थुप्रै किसिमका रचनात्मक योजनाहरू ल्याउनु भएको छ। प्रवासी नेपालीहरूलाई स्थापित गर्ने क्षेत्रमा कृषि क्रान्तिकारी, पशुपालन, व्यावसायिक कृषि र अन्य अन्य योजनाहरू पनि आइपुगेका छन्। तर त्यसको जमिन अहिले पनि गाउँमा कुलाको व्यवस्था छैन। थुप्रै कुलाहरू भग्नावशेष अत्यधिक बाँदरको आतंक छ, जानवर घर गइसकेपछि सुरक्षित योजनाले के समेट्नु पर्ने हो?
आवाज ठिक भएन।
एकातर्फ देख्दाखेरिमा योजनाहरू छ, तर जमिनी हकिकत अप्ठ्यारो छ, चुनौती छ। हामीसँग आज पनि उद्योग कल कारखानाहरू छैनन्। त्यसले गर्दाखेरिमा हामी जति पनि बेरोजगार छौँ त्यो सबै अथवा कृषिमै स्थापित हुन सक्ने अवस्था अहिले पनि बनेको छैन। हालाकि लाखौँ प्रवासी नेपालीहरू बेरोजगार भइसकेका छन्। अरब देशहरूबाट पनि थुप्रै साथीहरू फर्कँदै हुनुहुन्छ। मसँगै बस्ने ठाउँमा पनि एकजना बहराइनबाट आज हिजो मात्रै साथी आइपुग्नु भएको छ, उहाँको पनि जागिर छुटेको छ, उहाँको पीडा पनि त्यस्तै छ। अरू साथीहरूसँग पनि मेरो सम्पर्क भएको छ, कुराकानी भएको छ, जागिर छुटेको छ। उहाँहरू यहाँ स्थापित हुन चाहनुहुन्छ।
बिल्कुल
प्रवासबाट फर्केको प्रत्येक व्यक्तिको एउटै मात्रै आज धारणा के छ भने म नेपालभित्र स्थापित हुन चाहन्छु भन्ने किसिमको धारणा छ। तर तिनीहरूलाई टेक्नको निमित्त, तिनीहरूलाई त्यहाँ व्यवस्थित उब्जनीमा अथवा आय स्रोतमूलक काममा लगाउनको निमित्त अहिले पनि त्यो परिपाटी सिर्जना भइसकेको अवस्था छैन। जमिनी स्तरमा हेर्दाखेरिमा दुईटा बाख्रा पालेर हुँदैन, चारवटा बाख्रा पालेर हुँदैन, एउटा गाई पालेर हुँदैन। व्यावसायिक कृषिको निमित्त संस्थागत रूपमा किसिमको परिपाटी भइसकेको छैन। आशा गरौँ छिट्टै त्यस्तो किसिमको व्यवस्था भएर प्रवासी नेपालीहरू यहाँ स्थापित हुने किसिमको वातावरण बन्नेछ। सरकारले पनि त्यतातर्फ गम्भीर भएर ध्यान आकर्षण गर्नेछ। खासै गरेर स्थानीय सरकारहरूले त्यस किसिमको परियोजना ल्याउनु, माथिको केन्द्रको योजनाले मात्रै प्रवासी नेपालीहरूलाई यहाँ स्थापित गर्न सक्दैन। कारणले स्थानीय सरकारहरू खासै गरेर वडा र गाउँपालिकाका सरकारहरूले केन्द्रको प्रभावमा, केन्द्रको सहयोगमा, केन्द्रका प्याकेजहरूलाई आधार बनाएर तल तल सामान्य व्यावसायिक कृषिमा आधारित जीवनशैली र साना उद्योगहरू खासै गरेर घर गृहस्थीमा मानिलिनु एउटा साबुनको फ्याक्ट्री खोल्न सक्छौँ हामी, अन्य एउटा बल्ब बनाउन सक्छौँ, अन्य अन्य यस्ता साना घरेलु उद्योगहरू खोल्न सक्छौँ। यस्तो किसिमको परियोजनाहरू नल्याएसम्म प्रवासी नेपालीहरू यहाँ फेरि स्थापित हुन सक्ने अवस्था छैन। भोलि फेरि भुखमरीको अवस्था हुँदैन भन्न पनि सकिँदैन। मान्छेको गोजीबाट पैसाहरू सकिसकेपछि यहाँको आय स्रोतले 6 महिना खाना धान्न सक्ने किसिमको अवस्था गाउँमा छैन। अहिले पनि हामी निर्वाह कृषि गर्छौँ र 6 महिना घरको खान्छौँ र 6 महिना बाहिरबाट आएको पैसाले आफ्नो घर परिवारहरू चलाउने अवस्थामा छौँ। त्यसो भएको कारणले यो विकट अवस्थामा सरकारको पोलिसीले अहिले पनि प्रवासी नेपालीहरूलाई स्थापित गर्छ भनेर ढुक्क हुन सकिने अवस्था छैन। फेरि पनि हामी आशा गरौँ सरकारले त्यस किसिमको परियोजनाहरू ल्याउनेछ। धन्यवाद।
बिल्कुल, खास तौरमा रोजगारको सिर्जना कसैको आशा र भरोसाको भन्दा पनि आफैले कसरी दिमाग लगाएर आफ्नो गाउँठाउँमा के गर्दा हुन्छ भन्ने परिपाटीमा जाँदाखेरि धेरै बेस्ट हुन्छ र भारत प्रवासमा सही सलामत बस्नुभएका साथीहरू स्वदेश फर्कने क्रम कम गर्दा हुन्छ। खास तौरमा यतिखेर जानै नगई नहुने मजदुरहरू खास तौरमा समस्या परेकालाई जाँदा ठिक हुन्छ र जो व्यवस्थापन भएर बसेका छन् तिनीहरू नजाँदा ठिक हुन्छ। उहाँले खास तौरमा अहिले हाम्रो एनबिआई न्युजबाट उहाँले सन्देश दिनुभयो। खास तौरमा अहिले एनबिआई न्युजमा हामीले उहाँलाई अघिसम्म प्रश्न सोध्थ्यौँ, तर उहाँको नेट अहिले स्लो भएको छ, उहाँको आवाज पनि कम आयो। सूर्यजी, अब हामीले खास तौरमा लास्ट क्वेसन के सोध्यौँ भन्दाखेरि अहिले समग्र सरकारको व्यवस्थापन लिएर अब तपाईँले सरकारलाई के सन्देश दिनुहुन्छ, तपाईँको चाहना के छ, सरकारलाई तपाईँले के कुरा म्यासेज दिन चाहनुहुन्छ, समग्रलाई समेटेर भनिदिनुहोस्।
सर्वप्रथम त हेमन्तजी के हो भने सरकारले प्रथम त मान्छेलाई झ्यालखानको रूपमा क्वारेन्टिन भनेको सुधार केन्द्र होइन। क्वारेन्टिन भनेको बाध्यात्मक अवस्था कोरोनाको निरीक्षण र निर्मूल गर्नको निमित्त बनाइएको हो भन्ने कुरा यो सर्वप्रथम सबै खाले माथिदेखि तलका सरकार समयमा 6 दिन 7 दिन 8 दिन पनि स्वाबहरू सङ्कलन भयो, चेकहरू होस् र 14 दिनसम्ममा मिनिमम 14 दिनको अवधिमा मान्छेको रिपोर्ट आइसकेर उसले बाहिर पठाइ होम क्वारेन्टिनमा 7 दिनको अवधि छ, त्यसमा पठाइएको परिस्थिति गर्यो छैन। विभिन्न बहानाहरू हुने गरेका छन्। यहाँ मानिसहरू 14 दिनसम्म जाँच चेक जाँचको, म आफै आज 10 दिन जाँचको कुनै नै अहिले कुनै जारी नै छैन। अब त्यो जाँच भइसकेकाहरूको पनि 10 आउँदैन, अनि त्यो एकजनाको स्वाबको 10 दिनसम्म रिपोर्ट नआउँदाखेरिमा मानिसहरू एउटा डिप्रेसनको शिकार हुनुपर्ने अवस्था छ। उसले एक महिनासम्म क्वारेन्टाइन आउनुपर्ने अवस्था छ। अनि फेरि पोजिटिभ भने मानिलिनुहोस् ल ठिक भयो, मानिस ठिक छ भने त 20 दिन 22 दिनमा जाला, उसलाई पोजिटिभ भयो भने उसको रोग पालिरहने अनि उसले स्वास्थ्य उपचार पनि नपाउने र फेरि आइसोलेसनमा जाँदासम्म ऊ जाने बढी बिमारी भएर ऊ जाने मर्नुपर्ने अवस्था पनि छ अहिले। त्यो अवस्था निर्मूल गर्नको निम्ति समयमा चेक जाँच, समयमा स्वास्थ्य उपचार र समयमा क्वारेन्टिन अवधि पुरा गर्दाखेरिमा उसले चाहिँ त्यहाँबाट मुक्ति पाउने किसिमको व्यवस्था सरकारहरूले गर्नुपर्छ र त्यो गरून् भन्ने म अनुरोध, आग्रह र माग पनि गर्छु। प्रवासी नेपाली संघ भारतको तर्फबाट यो अनुरोध र आग्रह गर्न चाहन्छु। अर्को एउटा अनुरोध र आग्रह प्रवासी सङ्घको तर्फबाट के पनि गर्न चाहन्छु भने यो भारत प्रवासबाट आएका प्रवासी नेपालीहरू कसैका गोठाला पनि होइन र यो कुनै अपराधी पनि होइन। यो यहाँ अहिले पनि भारतबाट आएको भनेपछि एउटा अपराधीको दृष्टिकोणले हेर्ने किसिमको एउटा सिस्टम छ। हालाकि बौद्धिक जगतमा त्यो छैन, तर पनि सामान्य रूपमा त्यस किसिमको अवस्था छ। हामी के कुरा बुझ्छौँ भने समाजमा अहिले पनि कोरोना छैन, नेपालभित्र अहिले पनि कोरोना क्वारेन्टिनभित्र कैद छ र हामी प्रवासबाट आएका मान्छेहरूभित्र मात्रै कोरोना छ भन्ने कुरो प्रमाणित छ र यो समाजमा नफैलियोस्, त्यसको निमित्त हामी क्वारेन्टिनमा अनुशासित रूपमा बसौँ भनेर पनि हामी सबैजना सचेत छौँ। म सम्पूर्ण क्वारेन्टिनमा रहने प्रवासी नेपालीहरूलाई के अनुरोध र आग्रह गर्न चाहन्छु भने तपाईँको क्वारेन्टिन स्थललाई साफ सुथरा राख्नुहोस्, तपाईँ पानी जथाभावी नफाल्नुहोस्, सामाजिक दूरी बनाएर राख्नुहोस्, गाउँ समाजका मान्छेसँग अलिकति दूरी बनाएर राख्नुहोस्, उहाँहरूको स्वास्थ्यमा पनि तपाईँले ख्याल गरिदिनुहोस्, क्वारेन्टिन हाताभित्र मद्यपान नगरिदिनुहोस्, पान, बिडी, सिगरेट, गुटखा यी कुराहरू खाएर जथाभावी नथुक्नुहोस्, खाना नखानुहोस् र तपाईँले पनि आफूलाई स्वच्छ राखेर जति सक्दो छिटो एउटा मनोबल निर्माण गरेर तपाईँ पनि ठिक हुनुहोस्। हामी सबैजना त्यसरी ठिक हुनुपर्छ र त्यसको निमित्त प्रवासी नेपालीहरूले पनि साथ दिनुपर्छ र गाउँले लगायत स्थानीय प्रशासनले पनि प्रवासी नेपालीहरू पनि यो देशका नागरिक हुन्। यो नेपाल यदि मानिलिनुहोस् एकजना नेपालीलाई जागिर छुट्यो, देशमा आउनुपर्ने छ भने त्यो कहाँ जाने? बङ्गलादेश जाने, भुटान जाने या अरू कुनै देशमा जाने? त्यो पक्कै पनि नेपालमै आउनु, देश नेपाल, उसले नेपालमा आउनु पाउनुपर्छ र उसले यहाँ स्वास्थ्य सुविधा लगायत आफ्ना अधिकारहरू पाउनुपर्छ। यो कुरो हाम्रो स्थानीय प्रशासनदेखि माथिको सरकारले पर्छ र सबैलाई सुरक्षित ल्याउने किसिमको वातावरण गर्नुपर्छ। अर्को कुरो, भारत लगायत विश्वभरि रहेका नेपालीहरूलाई म के अनुरोध आग्रह गर्न चाहन्छु भने परिस्थिति सधैँ यस्तै जटिल रहँदैन, आत्तिनुहोस्, सुरक्षित रहनुहोस्। सम्भव भएसम्म जागिर तपाईँहरूसँग छ भने जागिरहरू यति बेला नछोड्नुहोस्, किनभने आर्थिक सङ्कट सबैभन्दा विकराल रूपमा विश्वमा आउँदैछ। यो आर्थिक सङ्कटलाई हामी टेर्न सक्ने अवस्थामा छैनौँ। हाम्रो देश आफै गरिब छ, हामी आफै गरिब छौँ। त्यसो भएकोले जहाँ जहाँबाट पनि हामी स्थापित हुन सक्ने ठाउँहरूमा हामी त्यहाँ स्थापित हुनुपर्छ र हामीले आफ्ना जागिरहरूलाई बचाएर राख्नुपर्छ। जसका छुटिसकेका छन् उनीहरू त्यहाँ खर्च गरेर बस्नुपर्ने अवस्था छैन। कमसेकम घरमा आउनु पनि घरका पनि फेरि नयाँबाट सिर्जना गरेर अगाडि बढ्न सकिन्छ। यही हौसला राखेर सबै साथीहरूलाई चाहिँ म राख्नको निमित्त पनि अनुरोध आग्रह गर्छु र सरकारसँग पनि प्रवासी नेपालीहरूका अधिकारहरूलाई सुनिश्चित गर्दै क्वारेन्टिनको सुधारलाई विशेष ध्यान दिँदै र सामाजिक दूरी स्थापना गर्न, क्वारेन्टिन हलमा यो मान्छे थुन्ने खोरको रूपमा क्वारेन्टिन हलहरू स्थापना नभउन्। हालाकि म भएको ठाउँ सुरक्षित छ, म मेरा स्थानीय प्रशासकहरूलाई धन्यवाद पनि दिन्छु, तर मेरो जाँच नभएको अवस्थामा चाहिँ धेरै दुखी पनि छु। अरू साथीहरू पनि 14 दिनदेखि जाँच नभएर यहाँ पीडित हुनुहुन्छ, तर अन्य ठाउँहरूमा धेरै मान्छेहरूको भिड सुनेर राख्ने र एउटालाई पोजिटिभ हुँदाखेरिमा सबै पोजिटिभ हुने किसिमको अवस्था, यो अवस्थाको अन्त्य गर्नुपर्छ भन्ने माग गर्न चाहन्छु।
बिल्कुल, यदि हजुर बिल्कुल, यतिखेर वास्तवमा सूर्य बसालजी केन्द्रीय सदस्य प्रवासी नेपाली सङ्घबाट हुनुहुन्थ्यो र हाम्रो एनबिआई न्युजमा आएर उहाँले सन्देश दिनुभयो। उहाँलाई फेरि बाचा गर्दै बोलाउने बाचा गर्दै हामीले अहिले अन्तिम हामीले उहाँसँग बिदा लिन्छौँ र हाम्रो एनबिआई न्युजमा आएर तपाईँले सन्देश दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद हेमन्तजी। एनबिआई न्युजलाई पनि मैले हार्दिक धन्यवाद भन्न चाहन्छु। म तपाईँलाई विशेष गरेर धन्यवाद भन्न चाहन्छु। यो कोरोना सङ्कटको बेलामा तपाईँहरूको यो प्रयास अत्यन्तै सराहनीय छ। तपाईँहरूले थुप्रै अनुभवी वक्ताहरूलाई लिएर आएर सन्देश दिनुभएको छ। यसले पक्कै पनि समाजमा एउटा सुधारात्मक काम गरेको छ र कोरोना विरुद्धको लडाइँमा एउटा अंशको रूपमा रहेर तपाईँहरूले काम गर्नुभएको छ। भारत प्रवासमा अथवा विश्वभर यो टिभीलाई हेरेर सबै दर्शकहरूलाई पनि मैले प्रवासी नेपाली संघ भारतको तर्फबाट धन्यवाद भन्न चाहन्छु, नमस्कार गर्न चाहन्छु र तपाईँहरू सबै जहाँ हुनुहुन्छ त्यो ठाउँमा सुरक्षित रहनुहोस्, आफ्नो परिस्थिति अनुसार निर्णय गर्नुहोस् र हामी सबै मिलेर कोरोना विरुद्ध लडौँ। यो कोरोनाकै निमित्त हामी सबै कुराहरू त्याग्ने पनि होइन, कोरोनालाई हामी पक्कै पनि जित्छौँ भन्ने मनोबलसहित तपाईँहरू सबै अगाडि बढ्नुहोस्। म यति मात्रै भन्दै सबैलाई अभिवादन गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.